शिक्षा एउटा यस्तो सशक्त हतियार हो जसले विश्वलाई बदल्न सक्छ। सबैभन्दा गाह्रो काम समाजलाई बदल्नु होइन, आफैलाई बदल्नु हो। यदि मानिस दृढ हुन सक्छ भने उसले कुनै पनि चिजलाई जित्न सक्छ। म कहिल्यै हार्दिनँ, म या त जित्छु या सिक्छु। सफलता भनेको जतिचोटि लडिन्छ उतिचोटि उठेर अघि बढ्नेले नै प्राप्त गर्दछ। कहिले नलडेर बाँच्नुमा भन्दा पटक पटक लडेर उठ्नुमा जिन्दगीको धेरै खुसी मिल्छ। पछाडि बसेर नेतृत्व गरौँ र अरूलाई यो ठान्न देऊ कि उनीहरू नै अगाडि छन्। सानो र आशावादी सोचले कहिल्यै प्रगति हुँदैन। जिन्दगी बाँच्नका लागि सक्षम छु भनेर सोच्नु धेरै उत्तम हुन्छ। कुनै ठुलो पहाड चढेपछि बल्ल थाहा हुन्छ कि चढ्नका लागि अझै थुप्रै पहाडहरू बाँकी छन्। तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ भने जबसम्म त्यो काम समाप्त हुँदैन तबसम्म त्यो असम्भव लाग्छ। एउटा राम्रो शिर र एउटा राम्रो हृदयले सधैँ विजयलाई सम्भव बनाउँछ। साहस भनेको नडराउनु मात्र होइन, डरमाथि विजय पाउनु हो। शत्रुसँग इमान्दार हुनुपर्छ, किनभने इमान्दारी नै बलियो सम्बन्ध हो। जब तपाईँले अरूको जीवनमा खुसी ल्याउनुहुन्छ, त्यसले तपाईँको जीवनलाई पनि समृद्ध बनाउँछ। नेतृत्व भनेको अरूको सेवा गर्ने र प्रेरित गर्ने कला हो। आफूले जे पाउन चाहन्छ त्यसका लागि सङ्घर्ष गर्न तयार हुनुपर्छ। अरूसँग मिल्न चाहनु भनेको कमजोरी होइन, यो शक्ति हो। सबैभन्दा पहिला आफू इमान्दार हुनुपर्छ। आफू परिवर्तन नभएसम्म समाजलाई प्रभावित पार्न सकिँदैन। समस्या होइन, समाधानतर्फ ध्यान दिनुहोस्। यो नै साँचो नेताको गुण हो। एकता र सहकार्यको भावना नै समाजको वास्तविक शक्ति हो।